मलाई सम्झना छ 2080 साल जेठ सायद
25 गते।
उहाँको 7वटा किताबको हामीले विमोचन गरेका थियौँ साहित्यिक पत्रकार सङ्घका। र त्यो पछि बिचको ग्यापपछि अहिले आएर यो 3वटा कृतिहरूको आज हामी लोकार्पण गर्दैछौँ। र यो लोकार्पण कार्यक्रमका प्रमुख अतिथि केही दिन अगाडि मात्र हामीले उहाँको भीमा रथरोहण मनाएका थियौँ, त्यसको लागि बधाई ज्ञापन पनि छ। दाइलाई मैले हार्दिक स्वागत गरेँ। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति हुनुहुन्छ, वरिष्ठ कलाकार हुनुहुन्छ। यस्तै आज हामीले युवा नेता यहाँ आउनु भएको छ। खास गरेर नेपाली राजनीतिमा आफ्नो छविलाई धमिल्याई नधमिल्याइकन राजनीति गर्दै आउनुभएका पूर्व मन्त्री पनि हुनुहुन्छ। एक नम्बर यो क्षेत्रको प्रतिनिधित्व पनि गर्नुहुन्छ र विकासको लागि साह्रै मरिहत्ते गर्नुहुन्छ। रामप्रसादजी, हामीहरू धेरैजना यहाँ गएका थियौँ सैलुङ, त्यो जुन हामीले मिनी ग्रेट वाल देख्यौँ, त्यसको लागि पनि उहाँले राम्रो एउटा बजेट छुटाउनु भएको थियो र यहाँ धेरै विकासका कामहरूमा पनि गरिरहनु भएको छ। मलाई त धेरैचोटि गाली गर्नुभएको छ, एउटा प्रपोजल बना न, एउटा कार्यक्रम राम्रो गरौँ भन्नुहुन्छ। म चाहिँ त्यो पैसा ल्याएर फेरि भोलि 10 जनाले के भन्ला भनेर गरेको छुइनँ, तर अटेर पनि धेरै गर्नुहुन्न भन्ने लागेको छ। मलाई एक दुई वर्ष अगाडिदेखि नै उहाँले त्यो पहल गर्न खोज्नु भएको हो, त्यसको लागि म धन्यवाद ज्ञापन गर्छु। उहाँ दिपेन्द्र श्रेष्ठ हुनुहुन्छ, मैले स्वागत गरेँ। सधैँ एउटा अभिभावकको रूपमा रहनु भएको छ, वरिष्ठ कलाकार। हिजो अस्ति हामीले दसैँ तिहार मनायौँ, सधैँ महिषासुरकै याद आउँछ रेडियोको, र त्यो रेडियोको त्यो आवाज, त्यो स्वर, त्यो अट्टहास सुन्नेको दिमागमा अहिले पनि सम्झना आइरहन्छ। मदन दाई, यहाँलाई पनि हार्दिक स्वागत गरेँ। नेपाली राजनीतिमा आफ्नो चर्को आवाज दिने, नेपाली राजनीतिमा राजनीतिको सही विश्लेषण गर्ने, आज डाक्टर सुरेन्द्र केसी आउँदै हुनुहुन्छ भनेको भए त यहाँ धेरै युट्युबर साथीहरू आउनुहुन्थ्यो। र खास गरेर नेपालको इतिहासको विज्ञको रूपमा हामी लिन्छौँ उहाँलाई, र नेपालको राजनीतिलाई नजिकबाट हेर्नु भएको छ डाक्टर प्राडा सुरेन्द्र केसीज्यू, मैले यहाँलाई पनि हार्दिक स्वागत गरेँ। साहित्यिक पत्रकार सङ्घको हामी परिवार हौँ, त्यो परिवार मात्र होइन, 40को दशकदेखि नै, अझ सुरुको 39-40देखि नै हामी सँगै यात्रामा छौँ। साहित्यिक पत्रकार महिलाहरूको विशेष नेतृत्वमा हुनुहुन्छ, जेठो पत्रकार, साहित्यिक पत्रकार महिलामा। त्यस्तै गुन्जनको पूर्व निवर्तमान अध्यक्ष र विशिष्ट सर्जक हिरण्यकुमारी पाठकज्यूलाई पनि मैले हार्दिक स्वागत गरेँ। उहाँको यही मञ्चमा केही दिन अगाडि मात्र कृतिहरू लोकार्पण गरेका थियौँ। एउटा वरिष्ठ सङ्गीतकार जसले हजारौँ आफ्ना शिष्यहरू जन्माइसक्नुभयो, प्रशिक्षण दिएर हिँड्नु भएको छ, नेपालको शिक्षामा सङ्गीतलाई कसरी लिएर जानुपर्छ भनेर शिक्षा मन्त्रालयसँग सहकार्य गरेर अहिले पनि खटिरहनु भएको छ यो उमेरमा पनि, त्यस्ता वरिष्ठ सङ्गीतकार प्रदीप बमजनज्यूलाई पनि मैले हार्दिक स्वागत गरेँ। यहाँ धेरै मित्रहरू आउनु भएको छ, मैले यहाँ नाम लिएँ भने सायद धेरै छुट्नुहुन्छ, तर मैले गीतकार सङ्घ नेपालका अध्यक्ष बसन्त विद्यासीज्यू आउनु भएको छ, अगाडि आएर बस्दिन आग्रह गर्छु। साहित्यिक पत्रकार सङ्घमा 40को दशकमा हामी सँगै कार्य समितिमा प्रवेश गरेका थियौँ। मित्र कवि, उहाँको पनि केही दिन अगाडि यसै मञ्चमा हामीले कविता सङ्ग्रह, संयुक्त बाउ छोराकै कविता सङ्ग्रह यहाँ लोकार्पण गरेका थियौँ।
चर्चित पत्रकार पुरुषोत्तम दाहाल, मैले यहाँलाई पनि हार्दिक स्वागत गरेँ। यो कार्यक्रममा मैले अहिले सुरुमा बोलिसकेपछि वरिष्ठ आख्यानकार साहित्यिक पत्रकार संघका अहिले कोष सम्हालिदिनु भएको छ। 40को दशकदेखिको यात्रा अनुरोध छ। पद्मावती दिदीले यो कार्यक्रमलाई आफ्नो सम्बोधनसहित समापन गर्नुहुनेछ र यहाँ विशिष्ट व्यक्तित्वहरू आउनु भएको छ। आजको स्रष्टाका दाई भाउजू अरू परिवारहरूजन पनि आउनु भएको छ। मैले यहाँलाई पनि हार्दिक स्वागत गरेँ। दिदी भेनाजु, भिनाजु त झन् प्रिय, भिनाजुलाई साली झन् प्रिय, सालीको कार्यक्रममा त आउनै पर्यो,
बिचरा सकि नसकी आउनु भएको छ।
सकि नसकी आउनु भएको छ। हामीले भर्खरै तिहार सक्यौँ, त्योभन्दा अगाडि दसैँ सक्यौँ, नेपाल सम्बत 1146 पनि सक्यौँ, महापूजा सक्यौँ। आफूले आफैलाई पूजा गर्ने कति राम्रो परम्परा नेवारी संस्कृतिमा छ, त्यो हामीले पनि गर्न पाए हुन्थ्यो। र यहाँ धेरै संस्थाका विशिष्ट साधकहरू, विशिष्ट प्रतिनिधिहरू आउनु भएको छ। यो कार्यक्रमलाई साक्षीका रूपमा आउनु भएको छ। मैले यहाँ धेरै देखिरहेको छु, मैले नाम उल्लेख गरिनँ, पछि यहाँलाई धन्यवाद ज्ञापन गर्छु। योभन्दा ठिक केही दिन अगाडि मात्र तिहारको मुखैमा जति बेला एउटा मालाको 400 रुपियाँ सामान्य मालाको, अर्को माला त 1000 र 1500 पर्थ्यो ठुलो मालाको एउटाको, त्यस्तो अवस्था पनि हामीले पार गऱ्यौँ। र त्यही समयमा वरिष्ठ गायिका धेरै विदेश बस्नुभयो र लामो समयको ग्यापपछि नेपाल आउनुभयो, तर त्यो ग्यापलाई पुरा गर्ने गरेर अहिले सक्रिय जीवन बिताउनु भएको छ। उहाँको एउटा किताब र एउटा म्युजिक भिडियो हामीले सार्वजनिक गरेका थियौँ केही दिन अगाडि मात्र। यहाँ धेरै त्यसमा पनि उपस्थित हुनुहुन्थ्यो। मथुरा प्रधान श्रेष्ठज्यू पनि आउनु भएको छ। नेपाली पत्रकारितामा भीष्म पितामहको नामले हामी चिन्छौँ। जुन आन्दोलनमा उहाँको ढाँडै बाँचियो र त्यो ढाँड बाँचे बापत धेरैले सत्ताको सुख भोग्न पाउनुभयो, सत्तालाई लुट्न पाउनुभयो। अहिले उहाँ गीतको राम्रो गीतहरू, राष्ट्रिय गीतहरू लेखिरहनु भएको छ, लघुकथाहरू लेखिरहनु भएको छ। आदरणीय गोपाल थपलियाज्यू पनि आउनु भएको छ, मैले सम्बोधन गरेँ। यहाँ धेरै साधकहरू हुनुहुन्छ। मैले नन्दराज पौडेलदेखि लिएर मेरा मित्र जीवनाथ धमला, यहाँले टेलिभिजन मार्फत जुन स्रष्टाहरूलाई परिचय गराउनु भयो त्यो विशिष्ट योगदान छ। हामी सहपाठी पनि हौँ। अब यहाँ धेरै रामप्रसाद पन्तजीदेखि लिएर एउटा आन्दोलनमा हामी सँगै कालो पट्टी बाँधेर हिँड्थ्यौँ, यो मुलुकको स्वतन्त्रताको लागि, यो मुलुकको शान्तिको लागि, विजय थापादेखि लिएर यहाँ प्रमोद सारङजी कोरियाबाट आउनु भएको छ। आउनुभएको त थुप्रै भयो, जाने आउने उहाँको क्रम चलिरहन्छ। त्यहाँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको म यहाँ अध्यक्ष हुँदा उहाँ सदस्य बन्नुभयो र त्यहाँ कोरिया च्याप्टर खोल्नुभयो र एसिया सम्मेलनै उहाँले कार्यक्रमको आयोजना गर्नुभयो। त्यो विशिष्ट योगदान छ। कहीँबाट विज्ञापन आउँदैन, कसैले सहयोग गर्दैन, त्यस्तोमा नि पत्रकारिता गर्नुहुन्छ उमेश पाण्डे। यहाँ धेरैजना अरू साथीहरू पनि हुनुहुन्छ, रामप्रसादजीको पनि त्यही हालत हो, अरू अरू साथीहरूको पनि। यो अवस्थामा नेपाली पत्रकारिता अगाडि बढेको छ। अहिले साझालाई नयाँ हिसाबले हामी लान्छौँ भनेर एउटा पाखुरी सुर्केर आउनु भएको छ। बहिनी मुसुक हाँस्नुभयो, मैले यहाँलाई पनि सम्बोधन गरेँ। धेरैजना तारा बहिनीदेखि लिएर धेरैजना हुनुहुन्छ र म फेरि पनि नाम लिउँला अहिले बिचमा। जयदेव भट्टराई र प्रद्युम्न जोशी भक्तपुरको कार्यक्रम सकेर आउनु भएको छ, धेरै धेरै धन्यवाद। अरू पनि धेरैजना त्यहाँ सकेर आउनुभएको छ। त्रिभुवन चन्द वाग्ले सबभन्दा एक नम्बरमा आउनु भएको हो, अहिले एकैछिनलाई फोन गर्न जानुभएको छ कतै। केशवजी अघि मैले देखेको थिएँ कता जानुभयो, भोडी पुराणको, उहाँ पनि आउनु भएको छ। आज नखोलेको अवस्थामा पनि प्रेस खोलेर किताब ल्याएर सहयोग गरिदिनु भयो, मैले धन्यवाद ज्ञापन गरेँ। जयन्ता बहिनीलाई साझा प्रकाशन एकदमै द्रुत गतिमा पहिला जस्तै अझ गतिशील भएर अगाडि बढोस् भन्ने कामना पनि गर्छु। र एकपटक फेरि पनि छठ पूजा हाम्रो मुखेमा आइसकेको छ। छठ पूजा सूर्यको पूजा हो, सूर्यको उपासना गर्ने पूजा हो। सूर्यको किरणले नै हामीले उज्यालो पाउँछौँ र त्यही उज्यालो पर्वको शुभकामनासहित यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत र अभिवादन व्यक्त गर्छु र कृतिकार वेदकुमारी न्यौपानेलाई एउटा कथा सङ्ग्रह र दुईटा उपन्यासको लागि बधाई पनि ज्ञापन गर्छु। मोहन दुवालजी जन्म सङ्ग्रह प्रकाशन मात्र गर्नुहुन्न, जनमत पत्रिका सङ्गठन पनि चलाउनुहुन्छ, धेरैलाई माला पनि लाउनुहुन्छ र धेरैका कृतिहरू पनि निकाल्नुहुन्छ। बस्नुहुन्छ बनेपा, तर काठमाडौँमा बस्ने दसौँजनाभन्दा बढी उहाँ सक्रिय हुनुहुन्छ। जनमतलाई कहीँबाट सहयोग छैन, तर 100 भन्दा बढी अङ्क, 300 होइन 100 अङ्क पुरा गर्दाखेरि यही साहित्यिक पत्रकार सङ्घले नेपाल प्रज्ञा प्रतिष्ठानले उहाँलाई सम्मान पनि गरेका थियो। र उहाँले आज वेदकुमारी न्यौपानेको कथा सङ्ग्रह "अलग" प्रकाशन गरिदिनु भएको छ, त्यसको लागि म धन्यवाद ज्ञापन गर्छु। अहिले यसको बारेमा अलग अलग तीनवटा कृतिको बारेमा अलग अलग मन्तव्य राख्नु नै हुनेछ र त्यो मन्तव्य संक्षिप्त नै हुन्छ भन्ने मैले आशा पनि गरेको छु। त्यस्तै अर्को उपन्यास दुईटा छ, बन्धन र पछुतो। यो दुईटा उपन्यासको पनि यहाँ हामीले शिखा बुकबाट बन्धन र शिखा बुकबाटै पछुतो दुईटा उपन्यास पनि आज लोकार्पित हुँदैछ। यो कार्यक्रमलाई यो तिहार सिद्धिने बित्तिकै किन राखेको भनेर मलाई धेरै क्वेसन पनि गर्नुभयो, प्रश्न गर्नुभयो। अब उडी जाने चरीलाई मैले कहाँ रोक्न सक्छु र भने मैले अब यसको यो देखाउने बित्तिकै उहाँ एक दुई दिनमै उहाँ फेरि अमेरिकातिर उड्दै हुनुहुन्छ। म त के आग्रह गर्छु भने स्वदेशमा बढी बसौँ, विदेश पनि जाउँ, त्यहाँको अनुभव पनि ल्याउँ, तर कृति निकाल्दाखेरि आफू विदेश बसेर होइन, नेपालमा बसेर निकाल्नुहोस्। त्यसो गर्दाखेरि आफूले प्रत्यक्ष हेर्न पाइन्छ, अझ बढी त्यसमा मेहनत लाग्न सक्छ। अब त्यहाँ त अब विभिन्न कामले गइन्छ, व्यस्तता हामीले देखाएको छौँ त्यहाँको व्यस्तता, त्यो व्यस्तताको कारणले गर्दाखेरि सिर्जना अलिक बाहिरको सिर्जनालाई हामीले हेर्ने दृष्टिकोणमा अलिकता गहकिलो नहुन सक्छ कि भन्ने छ। सबैको होइन, केही केहीको मात्रै, नत्र त धेरै राम्रा कृतिहरू निकाल्नेहरू पनि छन् बाहिर बसेर, तर उनीहरूसँग समय छ र त्यो समय दिन्छन् त्यसको लागि। हाम्रो गोपीकृष्ण प्रसाई आउनु भएको छ। बेलायतमा 2011मा अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलनको आयोजना गर्नुभएको थियो। अहिले यतै स्वदेशमा बसेर लेखिरहनु भएको छ। भानु जोशी, सरोज सर, सबैजना, रजत सबैजना आउनु भएको छ। त्योभन्दा पनि नेपालमा यति बेला लेख्ने विषयहरू प्रशस्त छन्, राजनीतिक माहौल फेरिएको अवस्था छ। यो देशमा यसरी चल्दैन मुलुक। हामीले 36 सालको सडक कविता क्रान्ति गर्दा या 36 सालको आन्दोलन गर्दा यो निरङ्कुशता भयो, हामीले बोल्नै पाइनौँ, स्वतन्त्रता चाहियो, मानवाधिकारको बाली चाहियो भनेर लड्यौँ। 46 सालमा पनि राजनीतिक परिवर्तन हुनैपर्छ भनेर लड्यौँ। 36 सालमा जन्म सङ्ग्रह पनि भयो, तर धोकाको रूपमा थियो, त्यो धोकै भयो। हामीले लामो जनयुद्ध भोग्यौँ र हामीले हजारौँ हाम्रा नेपाली दाजुभाइलाई गुमायौँ, जुनसुकै पक्षको हुन्। र 65-63 को आन्दोलनले जुन आमूल परिवर्तन ल्यायो, गणतन्त्र ल्यायो, अब यो बोल्ने अधिकार पनि दियो, मानवाधिकारको बहालीको लागि प्रयास पनि भयो, तर सुशासन भएन, पारदर्शिता भएन, भ्रष्टाचारले चुल्लुङमै देश डुब्यो र त्यही विरुद्धमा जेनजी आन्दोलन अहिले आयो। जेनजी आन्दोलनले जुन परिवर्तन ल्यायो, त्यो जेनजी आन्दोलन ल्याएको परिवर्तन अहिले कता मोडिँदैछ, कसरी जाँदैछ, 14 गते पछिको अवस्था जुन भयाभय अहिले हामीले सुन्नमा आइरहेछ, यो अवस्थाको बारेमा हामी गम्भीर हुनुपर्ने जरुरी छ। हामीलाई हाम्रो देश चाहिन्छ, हामीलाई हाम्रो भाषा चाहिन्छ र हामीलाई बाँच्ने अधिकार चाहिन्छ। यो भयो भने मात्र मुलुक रहन्छ। र लेखकलाई म फेरि पनि शुभकामना दिन्छु। मैले किताबको बारेमा केही बोलिनँ, तर लेखक एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ जसले थुप्रै किताबहरू निकाल्नु भएको छ। मैले थोरै लेखकको बारेमा भन्नै पर्छ। केही महिना अगाडि मात्र नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानबाट नेपाल सङ्गीत तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार 2081बाट उहाँ सम्मानित हुनुभएको थियो र सौभाग्य मैले पनि त्यसमा उपस्थिति जनाएको थिएँ। त्यसको लागि पनि बधाई ज्ञापन गर्छु। विक्रमसम्म 2031 सालमा रेडियो नेपालबाट कविता प्रसारण भएपछि उहाँ अगाडि आउनुभएको। उहाँको योगदान यो नाटकमा जति छ त्यसको अहिले व्याख्या होला, साथीभाइहरूले भन्नुहोला। नाटकमा उहाँको विशेष छ, मदन दाईले अहिले केही बोल्नु होला त्यसबारेमा, मैले बोलिनँ, तर दर्जनौँ कृति उहाँको निक्लिएको छ। मैले अघि नै भने 7वटा त हामीले नै 80 सालमा सार्वजनिक गऱ्यौँ, अहिले 3वटा 10वटा त्यही भयो, त्योदेखि बाहेक पनि थुप्रै छ। झन्डै झन्डै उहाँको 2 दर्जन कृतिहरू बाहिर आइसकेका छन्। र उहाँको सबभन्दा ठुलो कुरा के हो भन्दाखेरि 30को दशकका लेखकको एउटा जुन हाराहारी छ त्यसमा जुन जति चर्चा आउनु पर्थ्यो त्यो चर्चा किन भएन भन्दा उहाँ धेरै विदेश बस्नुभयो र यहाँ बस्ने उहाँभन्दा कम लेख्नेहरू बढी चर्चामा छन्। र यसको ग्यापको लागि उहाँ बेला बेला त आइरहनुहुन्छ। सावित्रीज्यूलाई पनि स्वागत छ, अगाडि आउनुहोला। र फेरि पनि म धेरै बोलिनँ उहाँलाई र उहाँको बारेमा, र म मेरो भनाइ टुङ्ग्याउनुभन्दा अगाडि फेरि पनि प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, वक्ताज्यूहरू र यहाँहरू सबैलाई हार्दिक स्वागत र अभिवादन व्यक्त गर्दै कृतिकारलाई फेरि बधाई ज्ञापन गर्छु। धन्यवाद।